धर्म हामीलाई शुद्ध एवं पवित्र जीवन बिताउने मार्ग बताउँदछ। धार्मिक भावनाले हामीलाई सुख, शान्ति तथा आनन्दमय एवं शान्त जीवन प्राप्त गराउँदछ। धर्मको आधार हो ईश्वरमा विश्वास। सबैमा ईश्वर छ, अत सबैले सधैँ सबैसँग प्रेम गर्नुपर्छ। गृहस्थ जीवनका लागि पति धर्म पनि एक आवश्यक धर्म हो। पतिको परिभाषा के हो? मनुष्य पति कहिले बन्दछ? ब्रह्मचारी आश्रम पछि गृहाश्रम प्रवेश गर्नु अर्थात् शास्त्रीय विवाहमा कुनै एक कन्याको पाणिग्रहण गर्नु, त्यो केटीको पति बन्नु हो। सिउँदोमा सिन्दुर भरेर नै मनुष्य उसको जीवनको लालीको रक्षाको जिम्मेवार बनेर पतिको पद ग्रहण गर्छ। जब यो कर्तव्य धर्म भावनाले प्रेरित भएर पुरुषको मनमा बस्दछ अनि ऊ आफूमाथि नैतिक एवं आत्मिक उत्तरदायित्वको अनुभव गर्न लाग्दछ। आर्य संस्कृति आध्यात्मिकमा यसै कारण हामी परिणाममा जीवनको सच्चा सुख पाउँछौँ, जहाँ त्रिकालज्ञ ऋषि मुनिहरूले पत्नीका लागि पातिव्रत्य धर्मको आदेश दिएका छन्, त्यहाँ पतिका लागि पनि पत्नी व्रतको ठुलो महत्त्व बताएका छन्। स्त्री पुरुषमा लिङ्ग भेदको साथै शारीरिक एवं मानसिक विभिन्नता पनि यही छ। सबै कुरामा दुवैको कर्तव्य क्षेत्र अधिकतर घर परिवार हो र पुरुषको बाहिरी दुनियाँमा छ। तर कहिलेकाहीँ विशेष परिस्थितिमा यिनै कोमलाङ्गीहरूले जगदम्बा दुर्गा सरह रणभूमि जस्तो भयानक क्षेत्रलाई पनि आफ्नो खेल मैदान बनाए। पति पत्नी दुवै एक नै स्वरूपका दुई पूरक तत्त्व हुन्। पति पत्नी दुवै धर्ममय जीवन बिताएर एक अर्काका लागि त्याग गरेर हित गर्दछन् र एक अर्काको भागवत प्राप्तिको मार्गमा अग्रसर हुनमा सहयोग दिन्छन्। यही गृहस्थ धर्म हो। पतिका लागि सबैभन्दा ठुलो कर्तव्य हो केटाकेटीदेखि विवाहसम्म यौन पवित्रताले रहनु, ब्रह्मचार्यपूर्वक रहनु। प्रत्येक पुरुष चाहन्छन् मेरी पत्नी शुद्ध एवं पवित्र चरित्र होस् अनि स्वयं उसको कर्तव्य हो ऊ पनि उनलाई एक सच्चरित्र पतिको रूपमा मिलोस्। के कोही पुरुष यस्ती केटीसँग विवाह गर्न चाहन्छ जो पवित्र छैन? चाहँदैन, कहिले चाहँदैन। यसको अर्थ यो भयो तिमी उनको चारित्रिक शुद्धता राम्रो चाहन्छौ, तर फेरि तिमीसँग पनि उनी पनि आशा राख्दछिन् तिमी पनि परम पवित्र चरित्र, सुप्रसन्न, स्वस्थ एवं कुशलताले जीवन चलाउन सक्षम हौ। यौन दुर्बलता रहेमा विवाह गर्नाले पति पत्नीको धर्म बिग्रन्छ। विवाह पवित्र, स्वस्थ एवं प्रसन्न स्थितिमा नै हुनुपर्दछ। पत्नी विवाह हुने बित्तिकै तिमीप्रति आत्मसमर्पण गरिदिन्छन्। आफ्नो जीवनलाई उनी तिम्री प्रियतमा हृदयेश्वरी बन्दछिन्। तिम्रो बच्चाको ममतामय आमा बन्दछिन्। तिनी तिम्रो परिवारको सेवा त गर्दछिन्, साथसाथै तिम्रो सच्चा जीवन सङ्गिनी पनि बन्दछिन्। उनी आफ्नो स्नेहपूर्वक मातापिता तथा परिवारको परित्याग गरेर तिम्रो प्रत्येक सुख दुःखमा यथार्थ रूपले सहभागी हुन्छिन्। यसैले पत्नीको सुरक्षा, उनलाई सुख भरपुर प्रेम दिने जिम्मेवारी तिमीमाथि छ। आफ्ना मातापिता एवं परिवारको अन्य सदस्यहरूबाट उनलाई स्नेह दिलाउन तिमी ज्यादै सहायक हुन सक्दछौ। यदि पत्नीमा कुनै दुर्गुण भए त्यसलाई कडा आघात या आलोचनात्मक ढङ्गले नसुधारेर प्रेमले पहिले उनको प्रशंसा गरेर त्यसपछि साँच्चीकै अवगुण विनम्र एवं सहानुभूतिको भाषामा बताएर सुधार्न सकिन्छ। यसको साथ तिमी उनलाई राम्रो विचारको वातावरणमा राख्नुका साथै आफू र उनलाई पनि स्वस्थ एवं प्रसन्न बनाएर राख्नु। पत्नीको उचित आवश्यकताको विचार राख्न, यथासाध्य त्यसको पूर्ति गर्न एवं उनको चाहनाको आदर गर्नुपर्छ। उनको मनोभावलाई उठाउनु पर्दछ। आफ्नो कार्यमा उनीसँग सहयोग लिनु, जसबाट उनमा आफूलाई हीन मान्ने भावना नरहोस्। उनका आमा बाबु एवं भाइ बहिनी एवं अन्य सम्बन्धीहरूसँग राम्रो सम्बन्ध बनाउनुपर्छ। आफ्नो प्रेमपूर्ण आत्मीयताले उनको हृदयलाई सन्तुष्ट राख्ने चेष्टा गरिनुपर्दछ। यसैले दुवैमा विशुद्ध प्रेम तथा आत्मिक सुख बढिरहन्छ। तिम्रो दाम्पत्य जीवन सुख शान्तिमय हुन्छ। तिमी आफ्नो सदाचार एवं सद्व्यवहारले आफ्नो सानो दुनियाँलाई स्वर्गतुल्य बनाउन सक्छौ। यसले परिवारमा आत्मीयताको अभ्यास तथा जीवन क्षेत्रमा पनि ज्यादै कुशलता र शान्ति दिन्छ। कहिल्यै पनि पत्नीको चरित्रमा सन्देह नगर्नु। उनको पहिलो जीवनलाई बिर्सेर अब नयाँ किसिमले जीवन चलाउनु। केही समझदारीले तिमी काम लिन्छौ भने त तिमी दुवै बढी शान्तिसँग प्रसन्नतापूर्वक दाम्पत्य जीवन चलाउन सक्छौ। आफू स्वयं संयमी तथा राम्रो स्वभावको बनेर पत्नीलाई पनि आफ्नो अनुगामिनी बनाऊ। अहिलेसम्म उनी पितृगृहमा रहिन्। तिमीसँग उनी अनभिज्ञ थिइन्। उनको वातावरण अर्कै थियो। अब उनलाई आफ्नो आदर प्रेम तथा शुद्ध व्यवहारले आफ्नो संस्कारमा मिलाएर बदल्न सक्नुपर्छ। उनमा कुनै रोग या कष्ट छ भने सहानुभूतिपूर्वक सान्त्वना दिनुपर्छ। बिरामी भएको बेलामा असमर्थ हुनाले उनलाई काम नगराउनु हो। स्नेहले उनको यथायोग्य सेवा गर्नुपर्छ, अहङ्कारले होइन। तिम्रो सान्त्वनाले उनको आधा रोग कष्ट हट्न सक्छ। उनलाई रोगमुक्त गराउनु, प्रसन्न राख्नु, चिन्ता उल्झनबाट बचाएर उनलाई सन्तुष्ट राख्नु, जसले गर्दा उनी तिमीसँग आफ्नो जीवनलाई सुखी र सुरक्षित सम्झिराख्छिन्। विचार गर्नु, अब तिमी पति बन्यौ, पत्नी पनि तिम्रो साथमा छिन्। यसैले अब तिमी एक्लैले केही गर्नु हुँदैन, दुवैको सल्लाहले नै चल्नु पर्दछ। धार्मिक विधान अनुसार प्रेम सूत्रमा बाँधिएका छौँ। हरेक कामलाई दुई मत मिलाएर नै गर्नुपर्छ। तिमी गृहस्थ जीवनमा आएका छौ। धार्मिक भावनाले ओतप्रोत आफ्नो परस्परको कर्तव्य व्यवहारलाई स्वेच्छापूर्वक सहर्ष अपनाउनु। होटलको उक्त कोठामा बस्ने मिस्टर फलानु र मिसेज फलानीको जस्तो अभिनय गर्नु हुँदैन। धर्मपत्नी र धर्मपतिको जस्तो व्यवहार गर्नुपर्छ। यसैमा तिमीहरूको कल्याण छ। हस्बेन्ड र वाइफ बन्नमा सुख कहिले पनि हुँदैन। गृहस्थोचित ब्रह्मचर्य अपनाउनु पर्छ। गृहस्थका लागि अनावश्यक कठोर संयमिताले स्त्रीको मनोभावलाई नकुल्चनु, न त पत्नीलाई आफ्नो मानसिक वृत्तिको शिकार नै बनाउनु। अनगल वासनालाई प्रोत्साहन नदिनु। आध्यात्मिक जीवनका लागि ब्रह्मचर्य अनिवार्य छ, तर गृहस्थी जीवनमा परस्परको स्वीकृतिद्वारा सीमित यौन व्यवहार नै उचित छ। सधैँ यस्तो विचार राख्नु। पत्नीलाई तिम्रो कामबाट आत्मीयता एवं हार्दिक सहानुभूतिको प्रतीत होस्। परिवारको एकचित्तताले नै गृहस्थ जीवनलाई सुखी र शान्त बनाउँछ। सुशील धार्मिक भावना राख्ने, पति सेवा गर्ने, गृहमा शान्ति बनाइराख्ने स्त्रीप्रति आदरले शिर झुक्दछ। स्त्री तिम्रो लागि कति सहन छिन्? के तिमी उनका लागि यो भन्दा बढी गर्दछौ। दुष्ट, क्रूर, जडिया, जुवाडी एवं अव्यभिचारी पतिदेखि पत्नी वाक्क हुन्छन्। कहिलेकाहीँ त उनमा आत्महत्यासम्मको भावनाले जन्म लिन्छ। तिमी पनि पति हौ, अत यी दुर्गुणहरूबाट सधैँ बच्नु। तिमी पति हौ, पत्नीको सुन्दरता, उनको रूप तिमीलाई मनमोहक लाग्दछ, तर सधैँ याद राख्नुपर्छ, स्त्रीको बाह्य सौन्दर्य एवं भौतिक शिक्षा त्यति मूल्यवान तथा आवश्यक वस्तु होइन जति उनको आन्तरिक सौन्दर्य छ। विवाह पश्चात तिमीलाई आफ्नी पत्नी नै संसारी सबैभन्दा सुन्दर, योग्य एवं राम्री स्त्री लाग्नुपर्छ। तिम्रो राम्रो व्यवहारले विकृत स्वभावकी पत्नी पनि ठिक हुन सक्दछिन् र उनको मन बदलिएर सरल एवं सुशील बन्दछिन्। पत्नीप्रति सिकायत गर्नु, भाग्यलाई सराप्नु, मलाई कस्ती स्वास्नी मिली भन्नु यो सबै अनुचित हो। उनी जस्ती छिन्, ज्यादै असल छिन्। तिमी आफू अझ राम्रो असल बनेर उनलाई अझ असल बनाउनु। राम्रो खेतमा त सबै अन्न उत्पादन गरेर पेट भर्दछन्, तर बाँझो खेतमा सुधार गरेर अन्न उत्पादन गर्नु नै प्रशंसनीय कुरा हो। त्याग, प्रेम, सहृदयता, आत्मीयता एवं उच्च तथा आध्यात्मिक विचारहरूको सहायताले तिमी उनलाई एक ढुङ्गा कोइलाबाट चमकदार हिरा बनाऊ। तिम्रो आफ्नो मनलाई पत्नीको प्रेम तृप्त र सन्तुष्ट राख्नु। तिमी आफै राम्रो लोग्ने बन, तिम्री स्वास्नी स्वत नै असल हुन्छन्। तर यसको अभिप्राय यो पनि होइन पत्नीको प्रेममा या पत्नी पतिको सांसारिक प्रेममा आफ्नो परम लक्ष्यलाई नै बिर्सिउन् होइन, सम्झना राख्नुपर्छ। पहिले तिमी मुख्य हौ र पति पछि मात्र। अत सबैमा ईश्वरत्वको ध्यान राखेर सबैको निस्वार्थ भावले सेवा गर्ने भावना राख्नुपर्दछ। चाहे आमा बाबु हुन्, स्वास्नी होस्, छोराछोरी हुन् या अरू कोही पनि किन नहुन्, सधैँ सत्सङ्ग, भजन, जप, ध्यान, कीर्तनादिमा परिवारसहित भाग लिएर निरन्तर त्यो ज्योतिमय परमात्माको साक्षात्कार गर्ने प्रयत्न गरिरहनुपर्छ। यस प्रकारको गृहस्थी जीवनमा यो लोकमा सुख सन्तोषपूर्वक जीवनयापन गरेर अन्तमा सुख, आनन्द, खुसी प्राप्त गर्न सकिन्छ।